What's up everyone, it's PI soap सबैजना सन्चै हुन्छ होला। म चाहिँ अब यस्तै बिरामी भइरहेको छु अनि बिरामी भएकोले गर्दा भिडियो पनि हाल्न पाएको थिइनँ। अनि ज्वरो आउँदा चाहिँ कस्तो इनर्जी नै नआउने क्या, अनि टाउको पनि दुखिरहेको थियो, बोल्न पनि इरिटेट लाग्ने। अनि त्यही माथि हिजो मेरो लाइसेन्सको ट्रायल थियो क्या, अस्ति पास भएको थियो, लिखितमा पास भएँ। अनि लाइसेन्सको लागि ट्रायल दिन गएको थिएँ। अनि एकछिनमा भन्छु के भयो भनेर त्यहाँ चाहिँ। अनि 9 बजी गएको थिएँ म चाहिँ, 10 9 बजीदेखि कति मेरो पालि 1 बजी आयो होला क्या, 10 11 12 1 5 घन्टा जति चाहिँ लाइनमा उभिनु पऱ्यो क्या। त्यहाँ नेपालमा अब त्यस्तै त हो नि। ठ्याक्क कहाँ थियो भने त्यो ट्रायल दिने ठाउँ चाहिँ त्यो बिर्तामोड बस पार्कदेखि ठ्याक्क बस पार्क जाने बाटो निस्किने छ नि, त्यहाँ निलो कम्पाउन्ड घेरेको छ टिनले, हो त्यहीँ हो। अनि यहीँबाट हिँड्दाखेरि मेरो टाउको दुखिरहेको थियो कस्तो क्या, भित्रैबाट भ्लग गरौँ कि नगरौँ, नगरौँ गरौँ कि नगरौँ भने क्या। अब त्यो ज्वरो आउँदा त भ्लग कस्तो गरौँ कि नगरौँ भयो क्या मलाई चाहिँ। अनि म गएँ, लाइनमा उभिँदाखेरि आधी त्यहाँ भइसकेको थियो। अनि फेरि त्यस्तो घाममा आमामामा त्यो ठेलाठेल क्या, त्यो लाइनमा को छिटो छिर्ने, गेटबाट को छिटो छिर्ने त्यस्तो हुँदो रहेछ। अनि मैले चाहिँ भ्लग गरिनँ, त्यसको लागि सरी। अनि मेन त अनि मैले दाईको बाइक लिएर गएको हो क्या, होन्डा साइन लिएर गएको हो। अनि होन्डा साइनमा त्यो मेरो यो फुल हेलमेट, यो हेलमेट सुहाउँदैन नि त, अनि माउन्ट पनि थिएन त्यो दाईको, आधी आधी हेलमेट हो। अनि त्यही भएर मैले त्यो हेलमेट लगेर गएको थिएँ। अनि माउन्ट पनि थिएन। अनि मलाई मनै लागेन क्या, त्यो ज्वरो आउँदाखेरि चाहिँ कस्तो फिलै नआउने क्या, त्यो बोल्छ नि खतरा, ए खतरा, त्यो ज्वरो नआउँदा कस्तो इनर्जी आउँछ, खतरा बोलेको हो नि त अरू बेला त। अब ज्वरो आएकोमा चाहिँ कस्तो बोलौँ कि नबोलौँ, ए टाउको दुख्ने क्या बोल्दा अनि त्यस्तो थियो। अनि 9 बजी गएको मान्छे अनि 1 बजीसम्म बाहिरको लाइनमा बस्यो। अनि 1 बजीदेखि फेरि भित्रको लाइन क्या, आधी घन्टा 1 घन्टा फेरि भित्रको लाइनमा पनि बस्नु पर्दो रहेछ। आम्मा म टाउको दुखेर त्यही माथि त्यो एउटा दाइले चाहिँ भिडियो गर्नु हुँदै थियो क्या त्यहाँभित्रको, त्यो भिडियो गर्न पनि नपाउँदो रहेछ भित्र चाहिँ, किन हो पुलिसले फोन खोसिदिइहाल्यो त्यो दाइको। अनि मलाई पनि डर लाग्यो क्या भिडियो गर्नु कि नगर्नु भनेर। बाहिर त भिडियो गर्न मिल्थ्यो नि, तर अब बाहिरको गरिसकेपछि भित्रको पनि अलिकति त देखाउनु पर्छ नि त। अनि बाहिरको भिडियो गरिसकेपछि चाहिँ भित्रको पनि भिडियो गर्दाखेरि अनि ए यो त यहाँ गएको रहेछ भन्ने हुन्छ क्या। अनि त्यही भएर मैले त्यो घामले गर्दा गरिनँ भिडियो। अनि यस्तै हो, छोडिदिउँ यस्तो कुराहरू होइन, यस्तो कुराहरू अलिक पछि गर्नुपर्छ, भ्लगमा अलिक इनर्जी देखाउनुपर्छ क्या। तर अहिले नै म अलिक बिस्तारो बोल्दैछु जस्तो लाग्यो, त्यही भएर। सो हिजो चाहिँ मेरो ट्रायल थियो अनि गएँ। ट्रायल चाहिँ के भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ है, यहाँनिर पास लेखेको छु, म चाहिँ पास भएँ। कति 601 पालि, यो 601 भनेको यो पालि होला मेरो, 601 जनाको टर्नमा आएको थियो होला। अनि पास भयो क्या, कति सजिलो लाग्यो त्यो लाइनमा उभिँदा चाहिँ। त्यो भोकले नि भुँडी आम्मो, यहाँ बिहान कति 8 बजी हिँडेको होला म घरबाट, भुटेको भात खाएर क्या, खाजा अनि चिया र त्यो खाएँ। अनि गएँ साथीलाई लिन गएँ, मेरो त्यो पहिलेकै रबिन साथी, त्यसलाई लिएर गएँ। अनि लाइनमा बस्यौँ दुईजना, त्यो एकछिन बस्थ्यो म एकछिन बसेँ, पानी खाँदै बस्दै गऱ्यो। 9 बजीदेखि 1 बजीसम्म बाहिर बस्यो। अनि भित्र अगाडि नै छिर्न पाउँथ्यो कि लाइन मिच्दो रहेछ क्या, त्यो कतिजना एकछिनमा आउँछ गुटुङटुङ, त्यो सेक्रेटरी दाइलाई नै ठेलीहेरी पस्ने क्या, त्यस्तो हुँदो रहेछ। अनि एकजना त्यहाँभित्रको आन्टी निस्केर चाहिँ, त्यहाँ कर्मचारी निस्केर चाहिँ, आन्टी नै हो अब, सुडी नै थियो, अनि निस्केर गाली गर्नुमा त्यहाँदेखि चाहिँ लाइनमा क्या, त्यो छोरा मान्छेले भन्दा त के भिड्न जाने क्या केटाहरू, त्यो दाईहरू ठुल्ठुलो। अनि त्यही भएर छोरी मान्छेले कराउँदा त यसो पावर लाग्यो। अनि त्यही भएर लाइनमा बस्यौँ। अनि भित्र छिरेँ म पनि। अनि त्यो टोकन बनाइन्छ, अनि यहाँ साइन के यहाँ एउटामा साइन गरिदिन्छ होला सायद, के नम्बर लेखिदिन्छ। अनि नम्बर लेखिदिएपछि चाहिँ भित्र छिरो। अनि म बाहिर निस्केँ, साथीलाई लिएर गएँ, खाजा खाएँ। सुरुमा सुरुमा टन्नै खाजा खाएँ, पुरा भोकले रिङ्गटा लागिरहेको थियो, खाजा टन्नै खाएँ। अनि त्यहाँ पछाडि भित्र छिरेँ क्या बाइक लिएर, साथीलाई पनि लिएर गएँ। अनि माया साथी कस्तो ढुकढुक टुकटुक भइरहेको थियो क्या भित्रबाट चाहिँ एकदम, ला के हुन्छ के हुन्छ, ए हात कामिरहेको थियो हल्का, हात पनि कामिरहेको थियो। ब्रेक यस्तो यस्तो हान्छु दाइको बाइकको, ब्रेकै कस्तो चिप्लेको क्या, त्यो सानो सानो ढुङ्गा हुन्छ नि रोडको त्यो साइड साइडमा, हो त्यस्तै थियो क्या भित्र। यस्तो यस्तो ब्रेक हान्छु, त्यो लाइनमा बस्दाखेरि हल्का सर्नुपर्छ नि त, त्यतिखेर ब्रेक हान्छु घिस्रिन्छ त, ल आज चाहिँ फेल हुनै पऱ्यो जस्तो लागेको थियो।
अनि ठक्क मेरो पालि आयो, मेरो पेपर लिएर उता जानुभयो क्या एउटा सेक्रेटरी अरे ट्राफिक सर चाहिँ एउटा यस्तो पेपर उठाउँदै यो पेपर लिएर जानुभयो। अनि ठक्क मेरो पालि आयो, अनि बाइक सुइँ हालेँ, 2 नम्बर गियरमा हालेँ, 8मा 2 नम्बरमा सुई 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 स्पिडमा घुमाइदिएँ, कहीँ केही भएन, सुइँ गएँ। अनि साइड लाइट चाहिँ मैले बालिनँ क्या, किनकि अब बाल्दाखेरि टाइममा बालेर टाइममा निभाउँदाखेरि मात्र पास हुन्छ, नत्र बालो निभाउन बिर्स्यो भने फेल हो क्या। त्योभन्दा बाल्दै नबालो -10 हुन्छ, पास हुन्छ क्या। हो त्यस्तो हुँदो रहेछ अहिले चाहिँ। अनि मैले साइड लाइटै बालिनँ, अनि सुइँ गएँ उकालोमा टक्क रोकेँ, ट्राफिक सर चाहिँ फोनमा बोल्नु हुँदै थियो, अनि टक्क रोकेँ, अनि सर भने, अनि जाउ जाउ भन, अनि फेरि ओह्रालोमा पनि रोकेँ, ऊ चाहिँ फोनमा बोल्नु हुँदै थियो क्या ट्राफिक सर चाहिँ। अनि अब नहेरिकन जाँदा त भरे यो भाइले बिगाऱ्यो भन्ने हुन्छ। अनि मैले फेरि बोलाएँ क्या पछाडि फर्केर, अनि सर भनेर बोलाएँ, अनि उता जाऊ भन्नुभयो, अनि पास भन्नुभयो क्या, यस्तो यस्तो गर्नुभयो। अनि त्यहाँ साइडमा बुढो बुढो अङ्कलहरू बसिराख्नु, अङ्कल भन्दा पनि त्यो सरकारी कर्मचारी यहाँ पास लेखिदिने फेल लेखिदिने बस्नुभएको थियो। अनि सुइँ गएँ, नाम के हो भाइ भन्नुभयो, अनि आयुष भने। अनि मेरो पालि यो थिएन क्या आएको, अर्कै सेक्रेटरी, खालि सेक्रेटरी भन्दा अर्कै ट्राफिक सरले यो बोकिराख्नु भएको थियो यो पेपर। अनि ठ्याक्क आयो, नाम मेरो फर्स्टमा थियो पेपर, अनि पास लेखिदिनु भयो। खुसी भएर सुइँ आयो चिलमा। अनि सुरुमा चाहिँ बाबालाई फोन गरेँ, अनि पास भयो म भनेको त लु बधाई छ अरे, ए धन्यवाद कि के छ भन्नुभयो बाबाले चाहिँ। अनि सबैलाई सुनाएँ, अनि साथीले पनि सबलाई सुनाइदिएछ क्या। लाइसेन्स भएपछि त जहीँ जाँदा पनि भयो नि त, एक्सिडेन्ट भयो भने पनि त्यस्तो उयो हुँदैन, भरसक जोगाएरै कुदाउने हो। एक्सिडेन्ट भइहाल्यो भने नि अब त्यस्तो खासै केस लाग्दैन क्या अझ, किनकि लाइसेन्स पनि छैन। अनि अब मेरै पुरै गल्ती छ भने चाहिँ त्यसमा चाहिँ कारवाही हुन्छ होइन। त्यस्तो मलाई कसैले आएर हानिदियो भने मेरो लाइसेन्स छैन भने मैले पनि फाइन तिर्नुपर्ने हुन्छ। तर अब मसँग लाइसेन्स छ, मलाई आएर कसैले मेरो बाइकलाई हानिदियो भने अरूले तिर्नुपर्छ यसले गर्दा। इस जस एकैचोटिमा पास भयो क्या। त्यहाँ कतिजना दाईहरू कस्तो तिनचोटि क्या लास्ट चान्स थियो त्यस्तोहरू थियो। मैले त कस्तो क्या थाहा पनि पाइनँ, एक्कासी एट घुमाएको मात्र मलाई याद छ। त्यहाँ पछाडि पास भएर एकैचोटि बाहिर निस्किँदा त ल झसङ्गै पास भयो म। सक्ड यार मासाले, त्यस्तो पनि हुँदो रहेछ। सो यति नै होइन, त्यो घामले गर्दा मैले भिडियो बनाइनँ, नरिसाउनु कसैले कोही पनि। अब मेरो थोप्रा कतिजनाले मिस गरिरहेको थियो, मेरो थोप्रा कतिजनाले मिस गरिरहेको थियो हेर इस। तर बिरामी भएर लास्ट त्यो टाउको दुखेर क्या, त्यो घाममा बसेकोले गर्दा, त्यही भएर भिडियो बनाइनँ क्या मैले, आफै नबनाएको ए भनेर घरमा गएर बरु स्टोरी सुनाउँछु। त्यो पहिलेको त्यो हेलमेटमा टेस्टिङ गरेको थिएँ नि, हो त्यस्तै स्टोरी भन्छु, त्यसरी बुझिहाल्छ नि किन भिडियो नबनाएको भनेर मैले त्यही भएर त्यहाँ भिडियो बनाइनँ। घरमा आएँ, मैले स्टोरी भनेँ होइन के भएको थियो भनेर। आसानीले अहिले लाइसेन्स ट्रायल इजी छ क्या, लाइसेन्स निकाल्ने। एटमा एकचोटि खुट्टा टेक्दा केही हुँदैन, साइड लाइट नबाल्दा पनि हुन्छ। अनि बम्परमा एकचोटि स्टार्ट भयो भने दुइटै खुट्टा ट्याक्क टेक्ने, ढ्याट्ट स्टार्ट हान्ने, सुइँ चलिहाल्ने। अनि उकालोमा पनि एकचोटि स्टार्ट भयो भने खुट्टा टेक्ने, स्टार्ट गर्ने, सुइँ जाने होइन। त्यस्तो कमन रहेछ क्या अहिले, इजी एकदम। एट अनि जस्तै घुमाउँदा पनि हुन्छ, जतैबाट लेफ्टबाट घुमाउँदा पनि हुन्छ, राइटबाट घुमाउँदा पनि हुन्छ। एउटा फुल एट अनि आधी घुमाएर सट्ट निस्किनुपर्छ। साइड लाइट नबाल्दा पनि हुन्छ। लाइट हेर्नु पऱ्यो मेन माथि ट्राफिक लाइट, रातो बलेको छ भने रोक्ने, पहेँलो बलेको छ भने रोक्ने, हरियो बल्ने बित्तिकै सुइँ जाने, जेब्रा क्रसिङभन्दा अगाडि नै रोक्नुपर्छ। त्यो सबैलाई थाहा छ होला, नेटमा जति भेटिन्छ त्यो ट्रायल सिस्टमको बारेमा। अनि अहिले चाहिँ फुल्ली नयाँ क्या, एकदम नयाँ रहेछ। जे होस् लाइसेन्स आयो भनेपछि अब केटाहरू कहाँ कहाँ घुम्न जाने भन होइन, म आइदिइहाल्छु। अब त यो नेमिलेसन गर्नुपर्ने छ, अब च्यात्तिसक्यो नि। अनि नेमिलेसन गर्छु अहिले एकछिनमा म नेमिलेसन गरेर दुई तिनवटा फोटोकपी गरेर एउटा पर्समा राख्छु, नेमिलेसन गरेको यहीँ राख्छु, फोटो खिच्छु ओरिजिनलको, यो ओरिजिनलै हो नि त, अब यसको फोटो खिच्छु। अब 15 दिन पछाडि यहाँ लेखेको छ ट्रायल फेल भएमा ट्राफिकले रिट्रायलको लागि ट्राफिक फर्म भर्नको लागि 10 दिनपछि शुक्रबारको दिन यो रिट्रायल दिनेको रहेछ। अनि ट्रायल पास भएमा पास भएको मितिले 15 दिनपछि आएर राजस्व बुझाउनु होला, यसको कर क्या ट्याक्स, यसको ट्याक्स बुझाउनुपर्छ। अब 15 दिन पछाडि गएर कति लाग्छ त्यो थाहा छैन मलाई, 1500 2000 कति होला।
त्यो बुझ्छु। सो कोही पनि नरिसाइदिनु होला, त्यहाँको भिडियो किन बनाएन यो भाइले, यो साथीले किन त्यहाँको भिडियो बनाएन भनेर नरिसाउनु होला होइन। म चाहिँ अब हेल्थले साथ दिएन, त्यही भएर मलाई अब बिरामी छ भने अलिकति त्यो पावरै नआउने क्या, इनर्जी नै नआउने बोल्नको लागि। अनि यहाँ अल्छी लाग्यो मलाई, अल्छी भन्दा पनि त्यो बोल्नै मन नलाग्ने क्या त्यो ज्वरो आउँदाखेरि। अनि त्यही भएर मैले भिडियो बनाइनँ। सो यही हेर्नु होला, सुन्नु होला मजाले सबैजनाले के के भएको थियो भनेर। सो आजको लागि यति नै। Have a good day. Video भरे आउँछ, सबैजनाले हेरेर लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। मैले दुईवटा त्यो हिजो र अस्तिको भिडियोमा अलिक भ्युज आएको छैन, अलिक हेर्नु होला, सपोर्ट गर्नु होला होइन। म अलिकति माथि गएपछि तपाईँहरूकै लागि हो होइन, त्यही हो। So bye.